जब गोदाम सिल भयो त्यहाँपछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने पुलिस प्रशासनमा जाने बेलामा हामीले कुनै निवेदन दिएको छैनौँ, केही छैन, कसले यहाँनिर समातिरहेको छ केही थाहा छैन, तिमीलाई भोलि यहाँ मार्न पनि सक्छ, हामीले दिएको निवेदन होइन। हामीले पनि सर्लङ्ग बुझ्यौँ कि उहाँ कुनै पनि निवेदन थिएन, उहाँहरूले दिएको निवेदन थियो मलाई पक्राउ गर्नको लागि भने त्यहाँ निवेदन हुन्थ्यो, प्रहरी प्रशासनले न्युज 24लाई देखाउन सकिन्थ्यो। उहाँहरूले भन्नुभएको छ बिना पुर्जी बिना कारण भन्नुभएको छ। यो टपिक कसरी निकाल्नुभयो? उहाँहरूले मलाई के भनेर थर्काउनु भयो, के भन्नुभयो भने भाइ तिमीलाई त भोलि मार्न सक्छ, आज यसरी ल्याएको रहेछ, हामीले पनि उजुरी गरेका छैनौँ, केही छैन, भोलि तिमीलाई मार्न सक्छ, बरु तिमी त्यो कागजपत्र सबै मलाई देऊ, हामी तिमीलाई कति लाख दिनुपर्ने हो तिमीलाई दिन्छौँ, इन्डियातिर गएर छिरेर बस, त्यतै गायब हो, तिमी यहाँ बस्यौ भने अब तिमी सिद्धिन्छौ, यस्तो कुरा गर्नुभएको थियो उहाँहरूले। र पछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने त्यो पेपरहरू देऊ, म पैसा दिन्छु भन्नुभएको थियो है। मैले भने यदि मलाई खतरै रहेछ भने त मनिर भाग्नु त पर्छ, तर मैले त्यस्तो त भनेँ होइन। उहाँहरूले पछि मसँग के गर्नुभयो, त्यो पेपर लिन धेरै कोसिस गर्नुभयो, यस्तो यस्तो नाटकहरू गर्नुभयो, रेकर्ड गरेर सुनाउनु भएछ, राख्नु भएछ होइन। मलाई यो कुराहरू थाहा छैन है। उहाँहरूले अब मलाई किन यो सब गरिराख्नु भएको छ त्यो पनि थाहा छैन, उहाँहरूले आफ्नो डिफेन्सको लागि गरिराख्नु भयो होला। मसँग अर्को अडियो छ, उहाँहरूले मलाई केसम्म भन्नुभएको थियो भने भाइ तिमीले जुन निवेदन दियौ त्यो निवेदन सरासर गलत हो होइन, हामी एउटा पेपर बनाएर लिएर आउँछौँ, तिमीलाई जति भन्यो त्यति पैसा दिन्छौँ, तिमी त्यो पेपरमा साइन गर, तिमीसँग भएको कालोबजारीको त्यो जुन पेपरहरू थियो त्यो हामीलाई देऊ भन्नुभएको छ। उहाँले मलाई फोन गरेर यो फोन कल गरेको भनेको उहाँहरूले भोलिपल्ट मलाई छोडेको भोलिपल्ट हो, यो सब कुराहरू उहाँहरूले रेकर्ड गर्नुभएको या कि जे गर्नुभएको छ। म तपाईँलाई उहाँकै स्वरमा जो मान्छे तपाईँले मसँग सुन्नुभएको छ अहिले उहाँकै म तपाईँलाई उहाँले फोन गर्नुभएको थियो, त्यहाँको अङ्कित तिवारी भन्ने व्यक्ति छ जो चाहिँ त्यहाँको स्टोर किपर हो, सामान लेख्ने जाने त्यहाँ हेडबिलमा भएको सबै ह्यान्डराइटिङ उहाँकै हो, उहाँको नम्बरबाट।
एकैछिन म रोकेँ हजुरलाई। जुन तपाईँले उहाँहरूले छाडेपछि चाहिँ भोलिपल्ट मलाई फोन गरेँ भन्नुभयो होइन, तपाईँले चाहिँ मोबाइल चाहिँ सबै पछि दिएका थिएँ भन्नुभयो, अनि भोलिपल्ट चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गरेर फोन गरे उनीहरूले?
हजुर हजुर, भोलिपल्ट होइन, यो
अघि भर्खर भोलिपल्ट भन्नुभयो।
पहिलाको किडन्यापिङको कुरा हुँदैछ ब्रदर, कुरा बुझेर गर्नुहोस् है त है। म तपाईँलाई कल सुनाउँछु है त, तपाईँ पनि कति पाउनुभयो कि के हो, मैले भनिरहेको छु, सुनाउँछु त म, तपाईँ किन बुझेर कुरा गर्नुहोस् भन्ने। यहाँ हेर्न सक्नुहुन्छ अङ्कित राजपुत भनेर लेखेको छु, यो उहाँको स्टोर किपर हो। उहाँहरू दुईजना आउनुभएको थियो कहाँ, बौद्ध स्तूपामा, हामीसँग पेपर लिन र हामीलाई पैसा दिन भनेर। उहाँहरूले त्यति बेला फोन गर्नुभएको थियो मलाई, तिमी यहाँ जसरी पनि, म भनेको थिएँ म अब मासतिर बस्छु, म आउँदिनँ। उहाँहरूले जबरजस्ती फोन गरेर मेरोमा हेर्न सक्नुहुन्छ, म्यासेज गर्नु पनि उहाँको नम्बर अजय दाईको नम्बरबाट मलाई मेरो नम्बरमा म्यासेज पनि गरेको छ, कहाँ हो अनिल भाइ आऊ, जबरजस्ती भेट हामीलाई, कुरा गर, डिल गर भन्दै है। यहाँ उहाँहरूले मलाई फोन गर्नुभएको रेकर्ड म तपाईँलाई सुनाउन गइरहेको छु।
त्यो भएन है साउन्ड। अहिले त ठुलो भयो साउन्ड।
साउन्ड प्रब्लम भयो,
साउन्ड प्रब्लम भयो।
अर्को मोबाइलबाट गर्नु न यो सरी। ठुलो मम्मी पनि आउनुभएको थियो त्यति बेला स्तूपामा, फोनमा क्लियर छ। त्यति बेला ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मीको पनि म नम्बर दिन सक्छु। तपाईँ त्यो अजयको नम्बरबाट कतिचोटि ठुलो मम्मीलाई कल गरेर त्यो पेपरहरू सबै ल्याएर दिनुहोस् भनेर उहाँले जबरजस्ती मागेर स्तूपासम्म भेट्न आउनुभएको थियो। उहाँहरूले चाहिँ मलाई सिधै भन्नुभएको छ, त्यसमा उहाँहरूले एउटा पेपर लेखेर ल्याउनुहुन्छ अरे, अनि त्यो पेपरमा चाहिँ मैले साइन गरिदिनु पर्ने अरे, उहाँहरूले जति भन्नुहुन्छ त्यति दिनुहुन्छ अरे। भनेपछि उहाँहरू मलाई फसाउँदा खोज्दै हुनुहुन्थ्यो, किनकि मसँग उहाँहरूको सबुत थियो, त्यो सब लिन चाहनु भइरहेको थियो। तपाईँले प्रश्न गर्नुभएको नि, म तपाईँलाई क्लियर गराउँछु। उहाँहरूले जति चालाकीले मलाई फसाउन खोज्दै हुनुहुन्छ गर्नुहोस्, जति ट्राई गर्नुहोस्, किनकि मैले आफ्नो स्वार्थ राखेर कुनै काम गरेको थिइनँ। सत्यको जित सधैँ हुन्छ है, किनकि मैले आफ्नो लागि गरेको होइन। मैले साँच्चै भन्नुपर्दा तपाईँहरूको लागि पनि गरेको होइन, किनकि तपाईँहरूसँग जागिर छ, खाना पाउनुहुन्छ, तपाईँहरूसँग सबै छ। म त्यसको लागि गरिरहेको छु जसले खाना पाएका छैनन्, रोडमा भोक भोकै सुतिरहेछन्, त्यसको लागि गरिरहेको छु जो खाते भएर हिँडेका छन्, खानाकै लागि मात्र कति मेहनत मजदुरी गरिरहेका छन्, कति हेपेर बसिरहेका छन्। तपाईँ रोडमा निस्किनुहोस्, रिङ रोडमा एकचोटि सरर घुम्नुहोस्, हेर्नुहोस् मैले के गरेर कसरी खाँदै हिँडिरहेको छु, यिनीहरूले के गरेर हिँड्दैछन्। कुरा गरेको भए लक्ष्य इन्टरप्राइजेसको मालिकहरूसँग गरेको हुन्थ्यो होला कि उहाँहरूले त्यसरी थर्ड पर्सन जसको भोइस सुन्नुभयो त्यो अजय के हो थाहा छैन, अजय हो, उहाँको पनि स्टोर छ फेरि, उहाँले पनि भर्खर हालसाल खोल्नुभएको, उहाँको पनि किराना पसल छ है। अब उहाँलाई पठाउनु भएर मसँग त्यसरी साथी जस्तो रूपले कुरा गर्नुभयो र उहाँले के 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 भन्नुभयो होइन, म पनि उहाँको कुरामा आएँ होइन। उहाँले भनेको कुरा मैले त्यस्तो नराम्रो केही भनेको छुइनँ होइन, साथीको रूपले कुरा गर्नुभयो, तर उहाँ फसाउन आउनुभएको रहेछ। अहिले सुन्दा थाहा पाइयो कि यो कुरा मलाई फसाउन भएको रहेछ, किनकि यो रेकर्ड मैले कहिले सुनेको पनि छैन, उहाँहरूले हामीले रेकर्ड गरेर राखेको छु पनि भन्नुभएको छैन। यसको भेरिफाईको लागि यो कुरा डिक्लेयरको लागि म तपाईँलाई एउटा सुनाउन गइरहेको छु क्लिप है त। पनि पेपर यो हरियो छ, यो सरकारलाई देखाउनको लागि बनाउनु भएको भ्याट बिल हो। यहाँ कुनै पनि तपाईँ हरेक पेपर हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि के भन्छ क्रेताको दर्ता नम्बर सम्बर केही छैन, सिर्फ उहाँहरूले यहाँनिर नाम लेख्नु भएको छ, काठमाडौँ काठमाडौँ लेख्नु भएको छ। सबै सामान यसरी नै सरकारलाई देखाउने गरेको छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ है। तपाईँहरू सबैलाई म यो देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, तपाईँहरू एक एकवटा हेर्नुहोस्, सबै हेर्नुहोस्, सबैमा नाम मात्र लेखेको छ, कुनै पनि दर्ता नम्बर, क्रेताको दर्ता नम्बर छैन। यो सरकारलाई देखाउने हो, यहाँ मात्र मैले देखाएको छु होइन। तपाईँहरू गएर सम्बन्धित निकायले समातेको ठाउँमा पनि गएर हेर्न सक्नुहुन्छ, यसरी हुन्छ कालोबजारी भनेर। र अर्को म देखाउन गइरहेको छु, जसरी तपाईँहरू यहीँ आएर लिएर एकाएक गरेर हेर्न सक्नुहुन्छ र मलाई दिन सक्नुहुन्छ। यसलाई चाहिँ म नष्ट गर्न जाँदैछु तपाईँहरूलाई देखाइसकेपछि। म कसैको रिस्क बोक्न चाहन्न, मैले सरकारसम्म सुनाउन चाहेको हो, कसैलाई मुद्दा हाल्न या जेल हाल्न, फाइन गर्न होइन, त्यो सरकारको काम हो, कसरी गर्नुहुन्छ, कसरी निर्मूल गर्नुहुन्छ। अनि अर्को म देखाउन गइरहेको छु, यो हो चलानी हामीलाई पठाउने। यो चलानीमा हरेक व्यक्तिको नाम लेखेको छ, स्टोरको नाम लेखेको छ। यो व्यक्तिहरू यदि तपाईँहरू मलाई क्रस क्वेसन गर्नुहुन्छ र मसँगै जानुहुन्छ भने म यो सब भेटाइदिन सक्छु, यो को कसको हो, कहाँ कहाँ छ अहिले हाल है। हेर्नुहोस्, यहाँ जम्मा 45,000, 45 43,000, 45 30 43 हजारको देखाएको छ बिल बनाएर सरकारलाई देखाउँदा क्यास कारोबार गरेको हामी भन्छौँ, तर त्यहाँ कुनै पनि क्यास कारोबार हुँदैन। अनि रह्यो कुरा यसको, यहाँ मैले तपाईँहरूलाई अलिकति नाम चाहिँ मैले जोगाउनु पर्ने हुन्छ, उहाँहरूलाई पनि त्यति फाइदा छैन, म तपाईँहरूलाई नाम चाहिँ छोपेर देखाउँदैछु। यो उहाँहरूको चलानी हो, यही चलानी समातेर लगेको छ, चलानी फेरि फेक हो भन्नु होला, भोलि गएर हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ हेर्नुहोस्, 300 कार्टुन भनेर। उहाँहरूको भ्याट बिलमा कसैले 300 कार्टुन लगेको देखाउन सक्नुहुन्छ भने म अझै पनि जेल जान तयार छु। आर्यन तामाङले गलत गर्यो, आफ्नो फाइदाको लागि गर्यो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले नाम चाहिँ अलिकति गोप्य राख्न चाहेँ, उहाँहरूलाई म अगाडि ल्याउन चाहन्न, किनकि भोलि उहाँहरूले पनि मलाई फेरि अर्को कुराहरू थ्रेटहरू दिन थाल्नु भयो होला, यसले गरेर उसले गरेर भन्नु होला। यहाँ 20-50 हजारको लागि हात खुट्टा भाग्ने मान्छेको कमी छैन नेपालमा, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस्, यो पहेँलो बिलमा नाम भएको व्यक्तिहरू ल होइन आर्यन भाइ हामीलाई देखाऊ भन्नुहुन्छ भने म अहिले देखाइदिन सक्छु कहाँ कहाँ छ यिनीहरू, अझै सञ्चालित छन्। यहाँ हेर्नुहोस्, 300 कार्टुन 200 कार्टुन यस्तोमा सेल हुन्छ माल, तर देखाउने बेलामा 30 कार्टुन 40 कार्टुन देखाउनुहुन्छ। यो मात्र होइन, हरेकमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चिनीको 60 बोराको बिल हो है, तर उहाँहरूले कसरी देखाउनुहुन्छ हेर्नुहोस् है। अनि अर्को कुरा म तपाईँलाई के क्लियर गराउन चाहन्छु भने, यदि भ्याट बिल बोक्छ भने चलानीमा यो लेख्नुपर्ने छैन है। भ्याट बिल पठाउनुहुन्न उहाँहरूले हामीलाई सामान पठाउँदाखेरि पछाडि यसरी रेट लेखेर पठाउनुहुन्छ। यदि यो माल गयो भने यति रेट छ, यो रेटमा, अब यो रेटमा तपाईँ 13% कर निकाल्नुहोस् अनि कर जोड्नुहोस्, कति भयो? एक कार्टुनको रेट हो यो। यो मैले तपाईँलाई देखाइरहेको फ्यामिली हेल्थ तेलको 100 कार्टुन गएको छ है, 100 कार्टुनको 1360 लेख्नु भएको छ। यो 1360को 13% कति निकाल्छ एड गर्नुहोस् यसमा। 1360मा यो जम्मा 1% मात्र, एकजनाको मात्र ट्याक्स जोड्नुहोस्, दुईजनाको भन्दिनँ म, एकजनाको जोड्नुहोस् अनि यसको कहाँ पुग्छ। अझ त्यसमा दुईजनाको जोड्यो भने त कहाँ पुग्छ, दुईजनाले ट्याक्स तिर्यो भने त, कर तिर्यो भने त है। उहाँहरूले जुन प्राइस ट्याग लगाउनुहुन्छ नि तेलको प्याकेटमा, त्योभन्दा धेरै माथि पुग्छ। यसरी काम गर्न हुनै सक्दैन। मैले निवेदन लेखेको कुराहरू गरेँ, मैले गृह मन्त्रालयमा दर्ता गरेको थिएँ, निवेदन दिएको थिएँ, उहाँहरूले मलाई यस्तो खालको पेपर दिनुभएको छ, यहाँ कुनै गृह मन्त्रालयको हो कि होइन भन्ने पनि खुलिएको छैन होइन। म एक्लै गएको थिएँ, उहाँहरूले किन यस्तो गर्नुभयो मैले भने, भारी बोक्ने जस्तो मान्छे गृह मन्त्रालय मन्त्रीको कार्यालयमा गएर अब यही दियो त यही लिएर आएँ, मैले कराएर चिच्याएर हुनेवाला त्यहाँ केही पनि थिएन। अख्तियार दुरुपयोग अनुसन्धान महाशाखाले दिनुभएको छ, उहाँको चाहिँ सबै क्लियर छ। मैले जुन अख्तियार दुरुपयोग अनुसन्धान महाशाखामा दिएको निवेदन दियो त्यही नै सबैलाई कपी गरेर दिएको, एउटै कुरा हो, सबैमा एउटै लेखिएको छ।
यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मसँग निवेदनको कपी पनि छ। मैले पुष्पकमल दाहाल सरलाई गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको छु। भयो, फोन भयो।
जस्तै अगाडिको फोनको रेकर्डमा मलाई अलिकति जिज्ञासा थियो, त्यो 40 र 80को कुरो हुँदै थियो नि, त्यो चाहिँ के थियो वास्तवमा?
40 80 त्यहाँ के भनेको छ र के
अघि भन्दै हुन्थ्यो अगाडि 40 माग्दा र अहिले 80 माग्दाखेरि बाउन के के भन्दै हुन्थ्यो नि।
20 दिन्छु भनेर तपाईँले 40 मागिरहेको
सुन्नुहोस्, 20,000 40,000 भन्न खोजेको हो है, 20 40 भनेको अन्यथा नबुझ्नु होला है। उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमीलाई कति लाख चाहिन्छ त्यति दिन्छु, तर पेपर साइन चाहिँ गरेर देऊ भन्नुभएको थियो। मैले बोलेको कुरा, मैले गरेको कुरा सबै झुट हो, गलत हो। मैले रिसमा आएर यस्तो गरेँ। अब उहाँहरूले अब पेपर लेखेर ल्याउँछु भन्नुभएको थियो, अब के लेखेर ल्याउनुहुन्थ्यो मलाई थाहा छैन। जो साइन चाहिँ गरेर देऊ, हामी तिमीलाई जति चाहियो त्यति दिन्छु चाहिँ भन्नुभएको थियो। अडियो सुनाउँदै जाने।
होइन, त्यो अडियो भन्दा पनि अझै अगाडि बजेको अडियो कुरा गरेको, जस्तै अगाडि 40 भने पछाडि 80 भन्दा म पागल हुन्छु के के भन्दै हुन्थ्यो नि तपाईँले, होइन?
अब त्यसमा के छ र, खोइ के खुलिया छ, पागल हुन्छु भने।
होइन, अगाडि 40 भने अहिले 80 भने भन्दा मलाई नै पागल भन्नुहुन्छ होला तपाईँ, समथिङ त्यस्तै भन्नुभयो।
उहाँहरूले के भन्नुभएको थियो त्यहाँ थाहा छ? हामी तिमीलाई जति भन्यो त्यति दिनुभएको छ है। त्यहाँनिर उहाँले यति उति केही पनि भनेको छैन है। 40 अनि 80 अनि पागलको कुरा आयो होइन। अब मैले 40 80 अब 1 लाख 2 लाख भने नि उहाँहरूले जति भने त्यति दिन्छु भनेपछि त मैले त्यसरी मागेँ भने त उहाँहरूले त मलाई पागल भन्नुहुन्छ होला भनेको मात्र हो, अरू त्यसमा केही पनि कुरा छैन है। मैले तोक्ने विषय होइन भन्न खोजेको हो क्या त्यो। उहाँहरूले कति दिनुहुन्छ त, उहाँले त जति सक्छु त्यति दिन्छु भन्नुभयो हो होइन। तर मैले चाहिँ त्यो
ए म तपाईँको उहाँ हाम्रो बसन्तपुर कागतीमा चाहिँ त्यो कार्यक्रम। म दाइ।
भन्नु न दाइ।
कहाँ हुनुहुन्छ अहिले?
म जाँदैछु।
जानु त्यही दिदीसँगै हो कि?
अब जाँदैछु आन्टीसँगै भेट्नलाई।
आन्टीसँग भेट्नु जानुहुन्थ्यो? त्यही आन्टीले भर्खरै फोन गर्नुभएको थियो, त्यो यस्तोमा आउनु भनेर।
त्यहीँ आउनु आउनु।
अनि के गर्ने भन्नु त, उतै आउन के हुने, आउने कि के गर्ने? उतै आउँदा हुन्छ?
हजुर।
उतै आउने कि तपाईँ कहाँ आउनुहुन्छ?
म त अब हेर्नु कहीँ पनि आउँदिनँ, आउनु अब के के कुरा गर्ने कुरा गर्नु, अनि त्यो पेपर लिएर जानु न।
अनि त्यो साइन पनि गर्नु पऱ्यो नि हजुरले त्यता पेपरमा।
गर्दिनँ दाइ, म छोडिदिन्छु। गर्दिनँ, म छोडिदिन्छु।
गर्दिनँ। होइन दाइ, हामी
मलाई के 20-25 हजार 50 हजार चाहिएको छ जस्तो लाग्छ दाइ? एक महिनामा कमाउँछु दाइ, छोडिदिनु। आउनु तपाईँ पेपर साइन भयो भने लिएर जानु, नत्र त्यो पनि छोडिदिनु।
मैले सुनाएँ तपाईँहरूलाई, बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ मलाई एउटा पेपर ल्याएर लेखेर ल्याएर साइन माग्दै हुनुहुन्थ्यो, जो पैसा दिन खोज्दै हुनुहुन्थ्यो है। मैले भनेको छु कि मलाई पैसा चाहिँदैन, म एक महिनामा कमाउँछु भनेर है। उहाँहरूले मलाई यो सब भइसकेपछि मसँग यो सब पेपर भएको कारण उहाँहरू मलाई जेल हाल्न खोज्दै हुनुहुन्थ्यो। म जेल गएँ भने त यो टन्टै भएन, यो पेपर बाहिर भएर नि मतलबै हुँदैन थियो उहाँहरूलाई। जेलमा भएको मान्छेले त गर्दैन केही पनि। त्यो भएर उहाँहरूले मैले यदि पैसा लिएर मैले साइन गरिदिएको भए पनि मलाई त्यो पैसा त निल्न पनि दिनुहुन्न थिएन, सिधै जेलमा लगेर जानुहुन्थ्यो है त। यो कुराले पुष्टि हुन्छ कि मलाई फसाउन खोजिराख्नु भएको थियो र अझै पनि खोजिराख्नु भएको छ।
तपाईँको भनाइ चाहिँ लक्ष्य इन्टरप्राइजेस मात्र होइन, न्युज 24ले पनि फसाउन खोजिरहेछ भन्ने कुरा हो आर्यनजी? अहिले अडियो नसुनौँ क्या।
अहिले पहिला यो बजेको अडियोको बारेमा कुरा गरौँ।
तपाईँलाई लक्ष्य इन्टरप्राइजेसले फसाउन खोजिरहेछ कि न्युज 24ले पनि फसाउनलाई अलिकति जालजेल गरेको हो?
सुन्नुहोस्, यसमा चाहिँ मसँग बिना सबुत मैले कसैलाई केही भन्न मिल्दैन। ल
त्यसो भने यसो गरौँ न, यति धेरै मिडिया छन्, हामी बालाजु वृत्तमा पनि जाउँ, न्युज 24को कार्यालयमा पनि जाउँ, त्यहाँका दीपक बोहरा, रवि लामिछानेसँग पनि भेटौँ, तपाईँको के रहेछ, लक्ष्य इन्टरप्राइजेसको मालिकसँग पनि भेटौँ न।
हजुर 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 निस्किँदैन, जान तयार छु म।
तपाईँले एकपक्षीय यो बोलेर यसले सोलुसन निस्किँदैन। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ जानलाई?
हिँड्नुहोस्, सबैजना जाउँ, जाउँ, सबैजना जाउँ, सोधौँ किन के कसो भयो, बुझौँ। यो सबै कुरा बुझ्न जरुरी छ र किन कालोबजारी भइरहेछ यो रोक्न पनि जरुरी छ।
आमाले एउटा कुरा भन्नु,
ल आमा।
आमाले होइन, आमालाई बोल्न दिनु न पहिला।
त्यसमा चाहिँ यस्तो हो कि मलाई चाहिँ थाहा छैन, बहिनीहरूले दिनुभयो होला, बहिनीहरूले दिनुभयो होला,
थाहा छैन तर आमालाई बहिनीलाई थाहा छ। अनि हिजो मैले भेटेँ भनेर एसएससीलाई फोन गरेर उहाँ भनिसक्यो, उहाँले उहाँलाई ल्याउन सक्नुहुन्छ भनेपछि यो त एकदम विक्षिप्त भएर सुतेको छ। आमाले भनेपछि हामीले लगेको
त्यो बहिनीहरूले गर्नुभयो होला, मलाई चाहिँ थाहा भएन।
आमा र बहिनीलाई थाहा छ, त्यो कुरा त खुलाउनु पर्यो नि त।
त्यो त बहिनीहरूलाई थाहा होला,
तिमीले त थाहा छैन मलाई भन्छ, तिम्रो कुरा हिजो ल्याउनु भनेर एसएससीले भन्नुभएपछि मैले अब बहिनीले भन्दाखेरि चाहिँ आज सक्दैन भने तिमीले भनेपछि अनि बहिनीले लानु सक्दैन दिदी भने हाम्रो अफिसमा आइसकेपछि हामीले त भनेको छ नि त, हाम्रो
बहिनीहरूले दिनुभएको थियो होला। म
हामी त बौद्ध नेपालबाट गएर हामीले त्यहाँ बौद्धमा हालिरहेछौँ।
त्यहाँबाट गएर हाम्रो चाहिँ सबै महिलाहरू चाहिँ हाम्रो अफिसमा आउनु भएको थियो, उसको बहिनी दाई हरायो भनेर त्यहाँ हेर्नुहुन्छ होला उहाँहरूले भनेर हाम्रोमा आउनु
हामी उहाँको लागि हामी पनि लडिरहेछौँ, किन न्याय पाउनु हुन्न भनेर।
पहिला पहिला मम्मीको कुरा सुनौ।
भएको थियो। सुन, अनि त्यसपछि त्यो सुनेर पनि उहाँ पत्रकारहरूले सोध्नु भयो, उसलाई थाहा छ।
एकछिन पर्खिनुहोस् दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो तर्फबाट नमस्कार। एउटा म यो मागमा आएको छु कि दिदीबहिनीहरू सबैजनाले मलाई ल्याउनु भयो एउटा दुखी पीडितको साथ। ठिकै छ, म पनि दुई शब्द राख्न चाहन्छु। म कुनै व्यक्ति पढेर आज म उ गरेर पनि हिँडेको छैन। मलाई सत्य साँचो भन्यो भने मेरो नाम पनि लेख्नु अझसम्म मलाई आउँदैन। यो वैशाख 10 गते मेरो छोराको अपहरण भएको चाहिँ तपाईँको फागुनको 10 गते मेरो छोराको अपहरण भएको चाहिँ यो वनस्थलीबाट। सुन्नुहोस् राम्रोसँग, हजुरहरूले भन्नुहोला, भोलि सबै खुलाएर भनेन यसको आमाले। म बस्छु उता मेरो दाङ जिल्ला मेरो बसाइ हो। म घरि कहाँ जान्छु, म एउटा व्यापार गरेर खान्छु। मेरो छोराछोरी काठमाडौँमा बस्छ, मैले व्यापार गरेर खान्छु। म महिना दुई महिनामा एकचोटि आउँछु, तर म यहाँ बस्दिनँ। तपाईँहरूले भन्नुहोला कि भोलि एउटा आर्यन तामाङले गल्ती बोल्यो भनेर सबैले सत्यता कुराहरूमा पनि झुट भइरहेको छ। म एउटा आमाको नाताले बोलिरहेको छु, सुन्नुहोला। तपाईँहरूले कुनै मान्छेले कुरा बुझिरहेको छ भने एउटा मान्छेले कुरा नबुझिरहेको छ। हेर्नुहोस्, म राम्रोसँग भन्छु, तर तपाईँहरूलाई मेरो छोराले अपहरण गरेर लाने बेलामा चाहिँ फागुन 10 गते अपहरण हुने चाहिँ बेलुका राति 10 बजे। यो कुरा जहाँ गएर सोधे पनि हजुरहरूले पुष्टि गर्नु सक्नुहुन्छ। 10 बजे मेरो छोराको अपहरण भएपछि मेरो कान्छी छोरी सबिनाले मलाई फोन गरे, आमा आज दाइले पुलिसले लाँदैछ, कहाँ लगेर छोरी थाहा भयो? मलाई भाउजूले भनेको अनलाइन बसिराख्नु भएको थियो अरे भाउजू र दाइ। त्यति बेला दाइको अपहरण भयो अरे, भाउजू रोइराख्नु भएछ आमा भने। मैले भने ए छोरी म टाढो छु, कहाँ जाने हो र, पुलिसले लग्यो भने चौकीमा होला भनेर मैले यति सरकारीको चाहिँ मैले विश्वासमा म त्यो रात बज्यो। म एउटा आमाको नाताले आमाको चोट कस्तो हुन्छ भन्ने कुरो सबै आमालाई थाहा हुन्छ, बाउलाई थाहा हुन्न, धरती आमालाई थाहा हुन्छ। भनेपछि कतिखेर उज्यालो हुन्छ, कतिखेर उज्यालो हुन्छ। तपाईँको म बिहान पैसा हामीसँग हुन्न, यताउता खोजखाज गर्दा 10 बजे दाङमा 10 बजे पछि मैले काठमाडौँको गाडी समातेर आएँ। आउँदाखेरि मैले कान्छी छोरीलाई सबिनालाई फोन गरेँ, छोरी के हुँदैछ? उसको बाउले भेट्नु जाँदाखेरि बालाजु चौकीले भन्नुभएको छ कि आज यहाँ भेट्नु पाउँदैन, तिम्रो छोरा यहाँ छैन, बुढो फर्केर जाऊ भनेर थर्काउनु भएछ। उसले फर्केर गयो। मेरो छोराले किन भेट्नु पाएन, चौकीमा लाने एउटा मेरो छोरा हो भन्दाखेरि उहाँले के भन्नुभयो, मलाई भेट्नु दिएन बाबु तिमी जाऊ। उहाँ आर्यनजीको चाहिँ सालोलाई पठाइदियो। पठाएपछि आर्यनको सालो आइसकेपछि उसले के भनेछ, मेरा भेनाज्यू यो भित्र हुनुहुन्छ अरे, हिजो बेलुका समातेर ल्याएको भन्दाखेरि थाहा छैन मलाई, भेट्नु पाउँदैन अहिले, को हो तिमी, फर्केर जाऊ, यहाँ अहिले भेट्नु पाउन्न भन्यो। मलाई फोन गरे छोरीले, आमा कसैले भेट्नै दिएको छैन, के गर्नुहुन्छ तपाईँ? म बिहोस हुँदै आएँ यो गाडीमा, काठमाडौँ गाडीमा बिहोस हुँदै आउँदाखेरि मलाई बल्ल शनिबारको बेलुका 7 बजे मलाई वनस्थली ल्याइ पुर्यायो गाडीले। रुँदा रुँदा ड्राइभरहरूले नकराउन आमा हामी पुर्याइदिन्छौँ पुर्याइदिन्छौँ, ल्यायो मलाई वनस्थली। वनस्थली ल्याउँदाखेरि उही वनस्थलीमा रात परेर मैले वनस्थलीदेखि म बस्यो। बसिसकेपछि साँझखेरि मैले मेरो कान्छी छोरीले भने भेट्नु जाऊ छोरी, दाइ कहाँ छ त, तिमीले त भेटौँ कि भेटौँ भन्नु त भन्दाखेरि अब यो कुरा म कसैले भन्नु चाहन्न कि उसले के भन्यो अरे भेट्नु त पाउन्न, भेट्नु नदिउँ भन्ने कुरा अब कसले भन्यो। अनि मम्मी मम्मी भेट्नु पाउँदैन भन्ने कुरो बाहिर चाहिँ छ, भेट्नु त दिन्न रे दाइले त, तपाईँ कतिखेर आउनुहुन्छ, भरे त रातमा लाने होला दाइलाई, म यस्तै यस्तै बुझेछु कुरा मैले, तपाईँ जानु होला, उहीँ चौकीको बाहिर बस्छु म गएर। म कसेर आएर मैले सोधेँ कि प्रहरी यस्तो चोकमा बस्ने प्रहरीसँग यहाँ यो चौकी कहाँ छ, बालाज्यू चौकी भन्दाखेरि यहाँबाट सिधा जानु आमा, यहाँ अगाडि हो, चौकीको पछि बस्नु राति मिल्छ भने किन बस्नु पर्यो, आज शनिबार हो, बिहान 7 बजे मात्रै हामी 6 बजीसम्म कुराकानी गर्नु मिल्छ, तपाईँ गएर भरे ढिलो सुत्नु होला अनि बिहान जानु होला। मेरो मनले भन्यो होइन म उहीँ गएर बस्छु, उनीहरूसँग नबोल्ने, म बाहिर गएर बस्छु लिएर भनिसकेपछि म गएँ।
गएर कोठामा सुतेर 4 बजेदेखि उसको ड्युटी गरेर बस्यो म बाहिर, गेट बाहिर। भनेपछि 4 बजेदेखि म गेट बाहिर गएर बसिसकेपछि तपाईँको सबैजनाले यताउता गर्यो, हामीलाई भेट्नु जानु दिनु भएन। त्यो पहिला को हो तपाईँहरू? म भने, मैले भने अनिलको मम्मी हो, म भेट्नु आएको दाङबाट, मलाई भेट्नु पऱ्यो मेरो छोरा कहाँ लानुभयो भन्दाखेरि उहाँहरूले यहाँ छ, अहिले एकछिनपछि आउनु, अहिले त पाउँदैन भन्नुभयो। अनि छोरा मैले नानीहरूलाई बोलाएर म भेट्नु गएँ। भेट्नु जाँदाखेरि भेट्नु दिनुभयो, यहीँ हुनुहुन्थ्यो मेरो छोरा। मैले भेटेँ। भेटिसकेपछि तपाईँको दिउँसोखेरदेखि उनीहरूले के के कुरा गरेर छुटपुट कुराहरू गरेर ल आमा लानु, तपाईँको छोरा त लगेर जानुपर्छ नि, तपाईँको छोरा लगेर जानुपर्छ भनेर जबरजस्ती मलाई जिम्मा दियो। जबरजस्ती जिम्मा दिँदाखेरि मैले भने, मैले जबरजस्ती जिम्मा लिन्न, तपाईँहरूले घरबाट बाउविवाहमा उठाएर ल्याउनु भएछ, बाउविवाहमा उठाएर ल्याएपछि यहाँ आएर के भयो त भन्दाखेरि उहाँले के भन्नुभयो, हामीलाई त डाइरेक्ट फोन आयो, जानु कि अनिललाई उठाएर ल्याउनु, हामीले डाइरेक्ट उठाएर ल्यायौँ। अनि उठाएर ल्याएपछि कहाँ लग्यो त छोरा भनेर सोद्धाखेरि मलाई त उठाएर त्यहाँबाट लग्यो। लगिसकेपछि चौबन्दी पुलको मुनि लगभग मलाई 5 मिनट लगेर राखेँ, लगेर राख्यो। दुई तिनजना मान्छे थियो। त्यहाँबाट नभएपछि गाडी बोलाऊँ भनेर गाडी बोलाएर एसपी साहेबको गाडी बोलाएर एसपी साहेबकै गाडीमा लिएर जानुभयो। एसपी साहेबले सँगै, एसपी साहेबले पनि भन्दै हुनुहुन्छ म गएको भनेर। अनि तपाईँको लगेर जानु पऱ्यो। लगेपछि उता कता जङ्गलतिर लग्यो अरे, बाबुले पनि भन्दै हुनुहुन्छ ढाँट छल कुरा छैन। जङ्गलमा लगिसकेपछि ल तैँले आमासँग पनि बोल्यो होला, भात पनि खायो होला, मासु पनि खायो होला, आफ्नो बुढीसँग पनि बोल्यो। अँ हजुर म बोलेँ भन्दाखेरि ठिक छ तिमी यहाँ घोप्टी, तेरो अब पालो आयो। अनि दुईतिर यस्तो कानुन घोप्टेर उसलाई बन्दुक ताक्यो अरे। ताकिसकेपछि ठिकै छ म मर्नै छ भनेपछि म भिडियोमा पनि लाइभमा पनि छु, मार्नुहोस् भनेपछि फर्काएर ल्याउनु भयो मम्मी मलाई भनेर बाबुले भन्नुभयो। ठिकै छ, एउटा गरिबको छोरा मारेर कुनले पखाल्दा संसार दाजुभाइलाई धरती आमालाई पनि शुद्ध हुन्छ भने मारोस् भने मैले मेरो छोरा मलाई जबरजस्ती नदिनु, तपाईँहरूले उठाएर ल्याउनु भयो, तपाईँहरूले न्युज 24ले जिम्मा लिनुहुन्छ कि म सिधा सादा म केही पढाइ छैन, मेरो एउटा मेरो मुखको मौखिक रूपले हो। मैले भने 24ले जिम्मा लिनुहुन्छ कि उहाँको चाहिँ साउले जिम्मा लिनुहुन्छ, दिनुहोस्, म जिम्मा लानेवाला छैन भन्दाखेरि तपाईँले हो जिम्मा लाने, कसले उठा भनेर ल्याएको भन्दाखेरि बाउविवाह भनेर उठाएर ल्याएर यहाँ आएर यस्तो भन्नुहुन्छ हजुरहरू भन्दाखेरि घरि भन्नुहुन्छ उहाँहरूले बाउविवाह गरेर ल्यायो, बाउविवाहमा उठाएर ल्याएर चौरीमा ल्याउनु भएन, जङ्गलतिर लानुभयो। अब यो कुराहरू त्यति नगरेको भए सानै कुरा हुन्थ्यो होला। अहिले आएर पनि उहाँ भेट्नु कुरा खोज्नुहुन्छ। ठिकै छ, हजुरहरूले एकचोटि बुझिदिनुहुन्छ।